एसीसी महिला एसिया कपमा नेपालको ऐतिहासिक जित, युएई 6 विकेटले पराजित, सम्झना खड्काको 72 रनको शानदार इनिङ्स। अनधिकृत व्यक्तिलाई अमेरिकी भिसाको सिफारिस प्रकरणमा उपसभामुख राणामाथि नैतिक प्रश्न, सभामुख घिमिरेद्वारा सोधपुछ, जिम्मेवारीबाट हटाउन माग गर्दै उजुरी। सरकारसँगै छैन भिजिट र विद्यार्थी भिसामा विदेश गएर रोजगारी गर्नेको तथ्यांक। आन्तरिक रोजगारी नहुँदा एकै वर्षमै 12 लाख विदेशीय, धेरै युवाको गन्तव्य दुबई। अर्थमन्त्री समक्ष उद्योगी व्यवसायीका मागै माग, घर जग्गा र सेयर बजारमा खुकुलो नीति लिन आग्रह, उत्पादनमूलक क्षेत्र तथा विकास निर्माणमा खर्च बढाउन विज्ञको सुझाव। र बंगलादेशमा आरक्षण विरोधी हिंसात्मक झडपमा अहिलेसम्म 39 जनाको मृत्यु, देशभर उच्च सुरक्षा सावधानी, सरकारले आह्वान गरेको वार्तामा आउन प्रदर्शनकारीद्वारा अस्वीकार। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। कानुनले नै तोकेको समयभित्र बजेट नल्याउनेलाई कारवाही गर्ने ठोस कानुन र संरचना नहुँदा सुशासनमाथि सधैँ प्रश्न उठ्ने गरेको छ। स्थानीय तहले हरेक वर्ष असारको 10 गतेभित्र आगामी आर्थिक वर्षको बजेट अनिवार्य ल्याउनु पर्ने कानुनी व्यवस्था छ। तर बजेट नल्याउने पालिकाका जनप्रतिनिधिमाथि नैतिक प्रश्न उठाउने बाहेक कारवाही गर्ने कुनै संरचना छैन। बजेट पारित नगरी खर्च गरे महालेखा परीक्षकको कार्यालयले बेरुजु देखाउन सक्छ भने अख्तियारले अनियमितताको प्रतिवेदन दिन सक्छ।
अघिल्लो आर्थिक वर्ष 2080-81मा 32वटा पालिकाले समयमा बजेट ल्याएनन् र ती पालिकालाई कुनै कारवाही भएन र तिनीहरूको खर्च पनि रोकिएन। यो वर्ष पनि अहिलेसम्म 49वटा पालिकाले बजेट ल्याएका छैनन्, जबकि स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 71को उपदफा 1 र 5 अनुसार स्थानीय तहको सभामा बजेट पेश गर्नुपर्ने र सोही दफाको उपदफा 6 बमोजिम असार मसान्तभित्र पारित गरिसक्नुपर्ने व्यवस्था छ। अहिले बजेट नल्याउने पालिका मध्ये 1 उपमहानगर, 12 नगर र 36 गाउँपालिका छन्।
अब कसरी मिलाउने, अब यो कार्यपालिकाको जिम्मेवारी छ। अब कोनिकाले कसरी मिलाउँछ, तलब भत्ता त जसरी भए पनि खुवाउनु पर्छ। त्यो सम्बन्धमा हामी लागेको छु। अब कसरी हुन्छ यो सहमति गरेर नगरसभाको कार्य हामी अगाडि बढाउँछौँ। नगरसभा गएर यो सबै तलब भत्ता र जेठ नागरिक विधवा भत्ता यी सबै त दिनुपर्छ नि त, त्यसमा हामी लागेको छु।
बजेट पारित नगरी खर्च गरिए त्यो बेरुजो मात्रै होइन, अनियमितता नै ठहर्छ। त्यति हुँदा पनि पालिकाका जनप्रतिनिधिले सङ्घीय सरकारबाट पाएको रकम शिक्षक कर्मचारीलाई तलब खुवाउनेदेखि अन्य नियमित काममा खर्च गर्दै आएका छन्। अघिल्लो वर्ष बजेट पास नगरी खर्च गरेका स्थानीय तहलाई सङ्घ र प्रदेशले दिने रकम यस वर्ष पनि रोकिएन। पालिकाले पाउने सशर्त र सामान्यकरणको 4% अनुदान बाहेक अरू रकम रोक्ने कानुनी व्यवस्था पनि छैन। यो अनुदान नपाउँदा पनि पालिका सञ्चालन गर्न खासै समस्या नहुने भएकाले जनप्रतिनिधिबीच विवाद र व्यक्तिगत स्वार्थ देखाएर बजेट ल्याउन पालिकाले अटेर गर्दै आएका हुन्। स्रोत बाँडफाँडको जिम्मेवारी पाएको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग पनि पालिकाको अटेरीप्रति निरीह देखिन्छ।
करिब करिब एउटा 10 गते बजेट ल्याएको पालिकाहरूले चाहिँ अङ्कभार बराबर कति 5-7 लाख बराबरको वेटेजमा पाउँछ भने त्यस्तै 2 नम्बर पनि त्यस्तै खालको छ। कसैको अलिक धेरै छ, कसैको थोरै छ, होइन? त्यो दुईवटा नम्बरमा चाहिँ 0 आउँछ उनीहरूको। त्यसरी चाहिँ हामीले अलिक घटाउन सक्ने चाहिँ हाम्रो क्षेत्रबाट त्यति मात्रै हो, नत्र भने उनीहरूको मोरल ग्राउन्डको कुरो, बाध्यकारी कुरोहरू चाहिँ उनीहरूले बुझ्ने कुरा हो, कानुनी कुरोहरू उहाँहरूले आफैले बुझ्ने कुरा हो र अरूले सिकाइदिनु पर्ने कुरा हो।
अघिल्लो वर्ष डोल्पाको डोल्पो बुद्ध गाउँपालिकाले बजेट नै ल्याएन। त्यस्तै 2078 सालमा रौतहटको बोधीमाई र राजदेवी नगरपालिका तथा सप्तरीको छिन्नमस्ता र पर्साको जगन्नाथपुर गाउँपालिकाले समेत बजेट नल्याई खर्च गरे। कोष तथा लेखा नियन्त्रण कार्यालयले सङ्घ र प्रदेशबाट जाने अनुदान स्थानीय पालिकाको खातामा स्वत पठाउँछ। यस्तो रकम बजेट पास नगरी खर्च गरे अनियमितता ठहर्छ र जो कसैले उजुरी गरे अख्तियारले आर्थिक अनियमिततामा मुद्दा चलाउन सक्छ। तर अहिलेसम्म अख्तियारले यसका आधारमा कसैलाई पनि मुद्दा चलाएको छैन। सङ्घीय सरकारले बजेट पारित नगरी खर्च नगर्न पालिकालाई बाध्य पार्न पनि सक्दैन। यसले पालिकामा बजेट ल्याए पनि हुन्छ, नल्याए पनि हुन्छ। सङ्घले पठाएको रकम वैधानिक आधार बिना खर्च गरे पनि हुन्छ भन्ने जस्ता स्वच्छन्द अवस्था देखिएको छ।
सहजीकरणको हामीले काम गर्छौँ। तर अब फोर्स लिने, इन्फोर्स गर्ने भन्ने विषय चाहिँ अब अहिले सबै तिनटै सरकार स्वतन्त्र भएको हुनाले अब हामीले अनिवार्य रूपमा यसो गर्नुपर्छ भन्ने चाहिँ होइन। तर अब हामीले यहाँबाट प्रमुख प्रशासकीय अधिकृत हाम्रो मन्त्रालयले नै खटाउनु भएको हुँदा हामी प्रमुख प्रशासकीय अधिकृत मार्फत होइन अब यो बजेट पेश गराउने अथवा पारित गर्न तपाईँले पहल गर्नुहोस्, के छ समस्या छ भने त्यसको सोलुसनका उपायहरू खोज्नुहोस् र मन्त्रालयको तर्फबाट के सहजीकरण गर्नुपर्छ भन्ने विषयमा हामीले चाहिँ प्रमुख प्रशासकीय अधिकृतसँग निरन्तर सम्पर्कमा रहेर सहजीकरणको काम गरिरहेका।
पालिकाको यो स्वच्छन्दताले सुशासनमै प्रश्न उठेको छ। संविधान बमोजिम तिनै तहका सरकार स्वायत्त छन्। यिनीहरूले आफ्नो नीति तथा कार्यक्रम र बजेट आफै तय गर्छन्। तर स्वायत्तता स्वच्छन्दतामा परिणत हुँदा पनि न सङ्घले न अख्तियार न महालेखा कसैले नियमन र कारवाही गर्न सकिरहेका छैनन्। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डेको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठको रिपोर्ट।
सरकारलाई देश चलाउन रेमिट्यान्स नभई हुन्न, तर एकातिर देशभित्रै रोजगारी सिर्जना गर्न सरकार असफल सिद्ध भइरहेको छ भने अर्कोतर्फ रोजगारीका लागि अनेक बाटो प्रयोग गरेर विदेशिने युवाहरूबारे सरकार बेखबर छ। स्वदेशमा रोजगारीका अवसर नै सिर्जना कम भएपछि पछिल्लो एक वर्षमा 12 लाख भन्दा धेरै नेपाली विदेश गएका छन्। वैदेशिक रोजगारी, शिक्षा र भिजिट भिसाका नाममा यति धेरै नेपाली विदेश गएका हुन्। वैदेशिक रोजगारीका नाममा बाहिरिनेको संख्या अघिल्लो वर्षको तुलनामा केही कम भए पनि विद्यार्थी र भिजिट भिसाका नाममा बाहिरिनेको संख्या बढ्दैछ। आन्तरिक श्रम बजार संकुचन हुँदा विभिन्न नाममा युवा पलायन बढिरहेको तथ्याङ्कले देखाएको छ।
श्रम स्वीकृति लिएर विदेश जानेको संख्या घटिरहेका बेला भिजिट भिसा र विद्यार्थी भिसामा गएर उतै काम गरेर कतिजना बस्छन् भन्ने तथ्याङ्क भने सरकारले दिन सकेको छैन। पछिल्लो एक वर्षमा श्रम स्वीकृति लिएर 7,41,000 भन्दा धेरै युवा बाहिरिएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार यो गत वर्षको भन्दा 3.88%ले कम हो। वैदेशिक रोजगारीमा युरोपेली मुलुक जानेको संख्या पछिल्लो समय बढे पनि बाहुल्यता भने खाडी मुलुक जानेकै रहेको छ।
यो विशेष गरेर जाने मुलुकहरूमा हेर्दाखेरि चाहिँ UAE, Qatar, Saudi Arabia, Malaysia लगायतका यिनी चाहिँ परम्परागत मुलुकहरू चाहिँ बढी सङ्ख्यामा चाहिँ गएको देखिन्छ भने अहिले नयाँ इमर्जिङ मुलुकहरूको रूपमा पनि क्रोएसिया, रोमानिया, माल्टा लगायतका मुलुकहरू, जापान, कोरियामा पनि ठुलो सङ्ख्यामा चाहिँ युवाहरू, नेपाली युवाहरू आकर्षक र नयाँ गन्तव्यको मुलुकको रूपमा चाहिँ देखा परेको अवस्था चाहिँ छ। भर्खर सकिएको 80-81 आर्थिक वर्षमा चाहिँ 7,41,397 हजार जानुभएको छ। त्यो गर्दाखेरि करिब 29% चाहिँ 29,000 चाहिँ सङ्ख्यामा चाहिँ गत आवकको तुलनामा यो घटेको देखियो।
तथ्याङ्कले वैदेशिक रोजगारीमा जानेको संख्या घटेको देखाए पनि भिजिट भिसाका नाममा गएर बस्नेको संख्या भने बढेको छ। तर भिजिट भिसामा जाने र विदेशमै बस्ने कति छन् भन्ने एकिन तथ्याङ्क भने सरकारसँग छैन। आर्थिक वर्ष 2080-81मा 2,38,000 भन्दा धेरै नागरिक भिजिट भिसामा बाहिरिएका छन्। यो अघिल्लो वर्षको तुलनामा 38,000ले बढी हो।
दुबई लगायत कतार अरू देशबाट ठुलो सङ्ख्यामा लर्को लाएर युरोपहरू मान्छे गइरहेका छन्। ती मान्छे कुन काममा गएका छन्, के कसरी त्यहाँ पुगेको छन् अथवा कुन कहाँ छन् भन्ने कुरो राज्यलाई नै थाहा छैन, किनभने त्यहाँ स्वीकृति अनुमति लिएर गएका छन्। भोलि त अप्ठ्यारो पर्दा त राज्यलाई त फेरि अर्को भार पर्छ। त्यस कारणले गर्दा यो संस्थागत पठाउन हामीलाई मागपत्र प्रमाणीकरण खोलिदियो, सबै जिम्मेवारी हामी लिन्छौँ।
वैदेशिक रोजगारीमा नक्कली कागजात र गैरकानुनी तरिकाबाट जानेको संख्या बढेपछि सरकारले कडिकडाउ गर्दा बिचौलियाले भिजिट भिसाको बाटो अपनाएका हुन्। यसैगरी महिलाहरूका लागि खाडीका मुलुकमा लागेको अघोषित प्रतिबन्ध तथा युरोपेली मुलुकसँग श्रम सम्झौता गर्न नसक्दा पनि भिजिट भिसामा जानेको संख्या बढेको हो। आन्तरिक रोजगारीमा आएको सङ्कुचनका कारण वैदेशिक रोजगारीमाथिको परनिर्भरता बढ्दा नेपालीहरू विदेश जाने गरेका हुन्। भिजिट भिसा मात्र होइन, पछिल्लो एक वर्षमा अध्ययन भिसामा 1,17,000 भन्दा धेरै विद्यार्थी बाहिरिएको अध्यागमन कार्यालयले जनाएको छ। तर यी मध्ये कति पढिरहेका छन् र कति काम गरी बसेका छन् भन्ने तथ्याङ्क छैन। यस्तो भिसामा जानेको संख्या पनि हरेक वर्ष बढिरहेको छ।
कानुनी र गैर कानुनी दुवै तरिकाले हुने आप्रवासनको तस्बिर यस्तो भयावह भए पनि सरकारले यसलाई व्यवस्थित गर्ने तथा आन्तरिक रोजगारी सिर्जना गर्नेतर्फ ठोस गृहकार्य गर्न सकेको छैन।
यो अवसर पाइरहेका छौँ। त्यहाँ जुन विश्वास अहिलेको अवस्थामा छ त्यहाँ नेपाली जनताको, त्यसमा खरो हुनुपर्ने अवस्था छ। यो खरो हुनुको निम्ति सबभन्दा पहिलो कुरो के छ भने हाम्रो सबभन्दा चाहिँ के छ भने चाहिँ उद्यमशील र सबभन्दा बढी चाहिँ प्रोडक्टिभ चाहिँ पपुलेसन भनेको युथहरू हो। त्यो युथहरूलाई चाहिँ कसरी हामी काममा लगाउन सक्छौँ भन्ने कुरो चाहिँ यो सरकारको पहिलो प्राथमिकता हुन्छ। यहाँका चाहिँ रोजगारको सिर्जना गर्दै र वैदेशिक रोजगारमा गएका युथहरूलाई फर्काएर चाहिँ त्यहाँबाट चाहिँ रिइन्टिग्रेसन गर्ने हिसाब किताबमा चाहिँ हामी अगाडि बढाउँछौँ।
सरकारको आवधिक योजना तथा वार्षिक बजेटमा समेत रोजगारीका सिर्जनामा गुलिया नारा समावेश गरिए पनि व्यवहारमा लागू हुन सकेको छैन। रोजगारी सिर्जना गर्ने औद्योगिक, निर्माण र कृषि क्षेत्रको योगदान घट्दो छ। औद्योगिक क्षेत्रको योगदान 5% भन्दा पनि कम छ।
नेपालमा कुनै पनि उत्पादन हुन्छ, व्यवसाय हुन्छ भने त्यहाँ जहाँ नेपालीलाई रोजगारी अवसर सृजना हुन्छ त्यहाँ चाहिँ ती उद्योग व्यवसायीहरूलाई चाहिँ प्राथमिकतामा राखेर राज्यले सुविधाको केही न केही अंश चाहिँ प्रदान गर्नुपर्छ।
यता सरकारले सेना र प्रहरीका बाहेक दरबन्दी घटाइरहेको छ। चालु खर्च बढेको भन्दै नयाँ दरबन्दी सिर्जना नगर्ने र भएका दरबन्दी समेत कटौती हुँदा उच्च शिक्षा हासिल गरेका युवाको गन्तव्य पनि विदेशी मुलुक नै भइरहेको छ। वैदेशिक रोजगारी र शिक्षाका नाममा देशको ऊर्जाशील जनशक्ति बाहिरिरहे पनि त्यो रोक्ने नीति सरकारले अझै लिन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो इन्जिनियरहरूको कार्यक्रममा 37,000 तलब पुर्याइदेऊ भन्दै माग गर्नु लाजमर्दो भएको बताउनु भएको थियो। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, बढ्दो महँगीको अनुपातमा व्यक्तिको आम्दानी बढाउन कसले के गर्नु पर्ला?
सबभन्दा पहिला आफै सक्रिय हुनु पर्यो, त्यसै विभिन्न दृष्टिकोण विभिन्न ठाउँबाट उसलाई सहयोग पनि हुनु पर्यो।
कृषि गर्न सकिन्छ कि व्यापार गर्न सकिन्छ कि के छ यहाँको वातावरणमा सहज हुने खालको के हुन्छ त्यही गर्नुपर्छ।
अब राज्यले इन्भेस्ट गर्ने, जनतालाई चाहिँ अर्निङ गर्नु पर्यो भनेर अब त्यो जनताको प्राथमिकता दिनु पर्यो कि राज्यले।
राज्यको नीति ठिक हुनुपर्छ र व्यक्ति व्यक्ति चाहिँ मिलेर चाहिँ रोजगारीको अवसरहरू सिर्जना गर्नुपर्छ।
सरकारको नीतिले गर्दाखेरि अलिकति हामीले आम्दानीको स्तरहरू बढाउन सक्छौँ।
कृषि क्षेत्रमा लगानीका वातावरणहरू सरकारले गर्नु पर्यो, अनुदानका कुराहरू गर्नु पर्यो र उत्पादन गरिसकेपछि त्यसले बजार पाउने कुराहरू पनि हुनु पर्यो।
पिछडिएको वर्गहरूलाई तालिम दिएर रोजगारमा जोड्न पर्यो।
राष्ट्रको उत्पादकत्वहरू चाहिँ एकदमै वृद्धि गर्नु पर्यो।
हामी सबै दिदीबहिनीहरूले सिप सिकेर आत्मनिर्भर हुनु पर्यो।
किसानहरूलाई लगायत अरू व्यवसायहरूलाई सुलभ दरमा चाहिँ कर्जाको व्यवस्था गर्नु पर्यो।
पैसाहरू जुन छ बजेटमा त्यो पैसा चाहिँ खर्च गरिदिनु पर्यो।
आम नागरिकले जति लगानी गर्न चाहन्छ तर त्यो लगानी चाहिँ कम्तीमा सुरक्षित छ है भन्ने चाहिँ सरकारले अनुभूति दिलाउनु पर्यो।
फ्याक्ट्री खोल्नु पर्यो अनि उनीहरूलाई काम दिनु पर्यो।
स्थानीय स्तरमा भएका आम्दानीमूलक स्रोतहरू छन् नि जुन, त्यसलाई प्रवर्धन गर्नुपर्छ।
जति पनि फ्याक्ट्रीहरू छ त्यसलाई छिटोभन्दा छिटो खोलाइदिनको भएको भए
टुरिज्म चाहिँ बेस्ट जस्तो लाग्छ मलाई आय स्रोत बढाउनको लागि।
उद्योग धन्दाबाट चाहिँ व्यक्तिको आय आर्जन चाहिँ बढाउन सकिन्छ।
सबैहरूको तलब वृद्धि गर्न पर्यो।
स्थानीय रूपमा उत्पादित वस्तुहरूलाई बजारीकरणको लागि सहजीकरण गरिदियो भने व्यक्तिको आम्दानी बढ्न सक्छ।
उपसभामुख इन्दिरा राणाले पदीय दुरुपयोग गरी अनधिकृत व्यक्तिलाई अमेरिकी दूतावासमा भिजाका लागि सिफारिस गरेको सार्वजनिक भएपछि सभामुख देवराज घिमिरेले गम्भीर चासो व्यक्त गर्नुभएको छ। सभामुख घिमिरेले आजै उपसभामुख राणालाई बोलाएर यसबारे जानकारी लिनुभएको छ। संसदको कार्यव्यवस्था परामर्श समितिको बैठकमा पनि सदस्यहरूले उपसभामुखले अमेरिकी दूतावासलाई लेखेको पत्रका बारेमा सभामुखसँग जानकारी मागेका छन्। यो सँगै उपसभामुखमाथि छानबिन गरी कारवाहीको माग गर्दै संसदीय समितिमा उजुरी समेत परेको छ।
संसदको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सदस्यहरूले उपसभामुख इन्दिरा राणाले अनधिकृत व्यक्तिलाई अमेरिकी दूतावासमा भिसाका लागि सिफारिस गरेको भन्ने विषयमा सभामुख देवराज घिमिरेसँग जानकारी माग गरेका थिए। त्यस क्रममा सभामुखले उपसभामुखसँग जानकारी लिने बताउनु भएको थियो। सत्तारूढ नेकपा एमाले भने विषय गम्भीर भएको जनाएको छ।
जिम्मेवारीका हिसाबले उहाँ उपसभामुखको भूमिकामा हुनुहुन्छ। त्यो गरिमामय पद हो। हामी सिङ्गो संस्थाको पार्लियामेन्टको गरिमासँग, त्यसको ओजसँग उहाँको भूमिका हुन्छ। यसलाई मर्यादित बनाउने, त्यो मर्यादाको लागि अझ उन्नत बनाउने उहाँको भूमिका हुन्छ।
तर अवाञ्छित व्यक्तिहरूलाई, कार्यक्रमसँग सम्बन्धित नभएकै मानिसहरूलाई अमेरिका पठाउनका लागि भिसा माग गर्दै जे पत्र पठाइयो, यो यसले हाम्रो शिर निहुराउन खोज्यो भन्ने हामीलाई परेको छ। तर उहाँले यसको बारेमा बताइसक्नु भएपछि थप कुरा बताउनु बढी उपयुक्त हुन्छ। तर यति भन्न चाहन्छु, के गर्ने के नगर्ने भन्ने कुरा जिम्मेवारीमा बसेकाहरूले थाहा पाउनुपर्छ।
उपसभामुख राणा विरुद्ध पदीय दुरुपयोग भन्दै संसदीय समितिमा उजुरी परेको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा परेको उजुरीमा उपसभामुखमाथि छानबिन गरी जिम्मेवारीबाट हटाउन समेत माग गरिएको छ। उजुरीमा राणाले पदको दुरुपयोग गरेर 5 जनालाई अमेरिका जाने प्रक्रियामा सहजीकरण गरिएको भनिएको छ।
पदको गैर जिम्मेवार काम गर्नुभएको छ। त्यो यस्तो काम गर्ने मान्छेले त्यो पदमा रहिरहने नरहने उहाँलाई नैतिकताको आधारमा बस्ने नबस्ने उहाँलाई निर्णय गर्न दिउँ, होइन भनेदेखि त्यो पदमा रहनु मेरो व्यक्तिगत रूपमा अब त्यो पदमा बस्नु होला जस्तो मलाई लाग्दैन र नैतिक रूपमा पनि उहाँले त्यो पदमा बस्न मिल्दैन।
संयुक्त राष्ट्रसङ्घको संयन्त्र commission on the status of वुमेनको 67औं सत्र 2079 साल फागुन 22 देखि चैत 3 गतेसम्म अमेरिकाको न्युयोर्कमा भएको थियो। उक्त कार्यक्रममा भाग लिने क्रममा 4 पुरुष र 1 महिलालाई अन्तर्वार्ताको मिति अगाडि मिलाइदिन भन्ने सिफारिस गरेको पत्र बाहिरिएको छ, जुन उपसभामुखको लेटर प्याडमा छ र त्यो सिफारिस लेख्ने क्रममा संसदको अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखा मार्फत गर्नुपर्ने प्रक्रिया पूरा गरिएको छैन। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले भने भर्खर बाहिर आएको विषय भन्दै अहिले नै आधिकारिक धारणा बनाइ नसकेको जनाएको छ।
मैले त आज मात्रै यो विषय थाहा पाएँ होइन, आज मात्रै विषयवस्तु थाहा पाएको कारणले गर्दा यो कुरा बुझ्दै नबुझिकन यसका बारेमा अहिले मैले टिप्पणी गर्ने कुरा चाहिँ सही छैन। फेरि कार्यव्यवस्था परामर्श समितिमै विषयवस्तु उठ्दा सम्माननीय सभामुखज्यूले पनि यो बारेमा म एकपल्ट उपसभामुखज्यूसँग पनि चाहिँ सोध्नुपर्ने छ, बुझ्नुपर्ने छ, के के भयो, केही हुँदैन भइकन हत्तरपत्तर टिप्पणी गर्ने कुरा चाहिँ सही हुन्छ जस्तो मलाई लाग्दैन।
उपसभामुख राणाले भने आफूमाथि लागेको आरोपलाई निराधार भन्नुभएको छ। आफूले भिसाका लागि कुनै पनि सिफारिस नगरेको, बरु सामान्य चिनजानका व्यक्तिलाई अन्तर्वार्ताको मिति अगाडि दिन भनेको दावी गर्नुभएको छ, जबकि त्यसमा उहाँले उपसभामुखको लेटर प्याड नै प्रयोग गर्नुभएको छ। उपसभामुखले त्यसरी लेटर प्याडको प्रयोग गरी अनधिकृत व्यक्तिका लागि चिठी लेख्न मिल्दैन।
एउटा प्लेटफर्म उनीहरूले पनि पाउन् भनेर दिएको, तर मैले कुन मान्छे के भनेर मैले चेक गर्ने कुरा आएन। त्यो पनि डेट हो, मैले उनीहरूलाई जेन्युन भनेर मैले कुनै सिफारिस गरेको छैन, डेटको लागि भनेर गरेको रहेछु भन्ने कुरा मलाई पनि अहिले थाहा छ। किनभने हाम्रो अहिले पनि म अनेस्टली भन्छु, हाम्रोमा त्यो रेकर्ड छैन क्या त्यो चिठी, त्यसले गर्दा हामीलाई पनि त्यो बिचमा मलाई थाहा पनि भएन, याद पनि भएन। अनि यत्रो 1.5 वर्षसम्म कुरा पनि उठेको पनि थिएन, तिनीहरू जान नपाएको भन्ने मलाई थाहा छ।
उपसभामुखको पदमा रहेको व्यक्तिले सामान्य प्रक्रिया भन्दै अज्ञानता व्यक्त गरेर यस्ता गम्भीर प्रश्नबाट बाहिर आउन सक्ने अवस्था देखिँदैन। यसले अब उपसभामुखमाथि नैतिक प्रश्न मात्र उठेको छैन, उहाँ कानुनी छानबिनको दायरामा नै पर्नु भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ दीपक आचार्य, काठमाडौँ।
यसैबीच उपसभामुख इन्दिरा राणाले अमेरिकी दूतावासमा पठाएको विवादित पत्रबारे आज स्पष्टीकरण सहितको विज्ञप्ति जारी गर्दै आफू विरुद्ध नियोजित कदम चालिएको बताउनु भएको छ। उपसभामुख राणाले आफूले करुणाभावले उक्त पत्र लेखेको तर पत्र लेखेको 1.5 वर्षपछि विवादित बनाउन खोजिनेको पछाडि नियोजित कदम रहेको उल्लेख गर्नुभएको छ। गत वर्ष 2023 को मार्च महिनामा UNCSW को सम्मेलनसँगै समानान्तर रूपमा आयोजना हुने NGOSW 67 को सहभागिताका लागि आफू लगायत अन्य सहभागीलाई आएको निमन्त्रणा स्वीकार गरेको उल्लेख गर्दै उहाँले अमेरिका जाने क्रममा यात्रा गर्नुपर्ने समयावधि अत्यन्त छोटो रहेको तर दूतावासमा अन्तर्वार्ताको मिति लिन लामो समय कुर्नुपर्ने अवस्था रहेकाले आफूले पत्र लेखेको उल्लेख गर्नुभएको छ। समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत भरतपुर 29 सिमलताल स्थित त्रिशुली नदीमा गत शुक्रबार खसेको बसमा सवार यात्रुमध्ये हालसम्म 23 जनाको शव फेला परेको छ। पछिल्लो पटक नवलपरासीतर्फ नारायणी नदीमा 2 जनाको शव फेला परेको हो भने आज भारतीय भूमिमा थप अर्को पुरुषको शव फेला परेको हो। अहिलेसम्म फेला परेका 23 शवमध्ये 14 जनाको शनाखत भएको छ भने अन्य 9 जनाको शनाखत हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक भावेश रिमालले जानकारी दिनुभएको छ। आज पनि घटनास्थल सिमलताल, त्रिशुली नदी र नारायणी नदीमा यात्रुहरूको खोजी कार्य जारी छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी गरी 500 सुरक्षाकर्मीले निरन्तर sonar camera, rafting boat, motor boat, गोताखोर र पैदल मार्फत खोजी कार्य गरिरहेका छन्। शुक्रबार काठमाडौँबाट गौर गइरहेको गणपति डिलक्सको बसलाई नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर 29 सिमलताल स्थित त्रिशुली नदीमा पहिरोले बगाएको थियो। छोराको दीक्षान्त समारोहमा सहभागी हुन पुगेका परशुराम शाहसहित एकै परिवारका 4 जनाको हालसम्म अवस्था अज्ञात छ।
रौतहटको बौद्धिमाई नगरपालिका 3 मटियारबाका परशुराम शाह पहिलो पटक काठमाडौँ जानुभएको थियो। छोराको दीक्षान्त समारोहमा सहभागी भई उहाँ पशुपतिनाथको दर्शन गर्न श्रीमती, छोरी, ज्वाइँसँगै काठमाडौँ जानुभएको थिए। तर बस नै पहिरोमा पर्दा चारैजनाको अवस्था अज्ञात छ। एकै परिवारका चारजनाको अवस्था अज्ञात हुँदा आफन्तसँगै गाउँ नै त्रासमा छ। यही पालिकाका शैलेन्द्र पटेल र गुड्डु पण्डितको अवस्था पनि अज्ञात छ। सानै उमेरदेखि कपडा पसलमा काम गर्दै आउनुभएका शैलेन्द्र 3 महिनापछि घर फर्किँदै हुनुहुन्थ्यो। छोराको यादमा शैलेन्द्रकी आमा र श्रीमानको बाटो हेर्दै गुड्डुकी श्रीमती बेला बेलामा मूर्छित हुँदा सबैको आँखा रसाउँछ।
छोट भाई के 26 गते पास आउटिंग रहे, वही खुशी के अथी में हमने अथी त्रिशूली गेली। त्रिशूली गेला के बाद में 8 बजे के टाइम रहे, हमने 8 बजे पुग के भाई के 2 बजे तक लोग कार्यक्रम देखली। कार्यक्रम देखला के बाद में 4 बजे हमने ऑनलाइन से माई पापा सब कोनो चल अली। छोट भाई ऑनलाइन से चल गए घरे। घरे गेला के बाद हमने वही खुशी के ऐसे अथी पर माई पापा कहलन कि चल काठमाडौँ घूम लेवल जाओ। हमने काठमाडौँ चल गेली घूमे। घूमला के बाद आयला के बाद में ऐसे घटना हो गई।
त्यस्तै गरुडा नगरपालिका 9 सिसवाका जुगेश्वर यादव छोरी र नातिनीको उपचार गराउन 5 जना काठमाडौँ त पुगे, तर एकजना मात्र घर फर्के। बस पहिरोमा पर्दा यादव हाम फालेर बाँचे पनि उहाँसँगै रहेका अन्य 4 जनाको कुनै अत्तोपत्तो छैन।
2 दिन बित्यो अनि 2 दिनमा शवको केही अतापत्ता भएन। अनि हाम्रो सामाजिक रीतिरिवाज अनुसार जबसम्म शव दाह संस्कार हुँदैन तबसम्म घरका सम्पूर्ण सदस्यहरू भोकै बस्छ। त्यसै कारणले हामी उहाँले दाह कठपुतली बनाएर दाह संस्कार गरिदिनु भयो।
यो पालिकाको 7-8 जना अहिलेसम्म हराएको छ। त्यो हराएको व्यक्तिलाई पनि सरकारले खोज तलास गरिदिनु पर्यो र समयमा क्षतिपूर्ति उपलब्ध गराइदिनुको लागि सरकारसँग म अनुरोध गर्दछु।
चितवनको सिमलतालमा पहिरोले बगाएको 2 बसमा 65 जना सवार थिए। त्यसमध्ये 3 जनाले हाम फालेर ज्यान जोगाएका थिए। कहिले चालकको लापरवाही त कहिले प्राकृतिक विपदाका कारण वर्षेनी जनधनको क्षति हुँदै आएको छ। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, बौद्धिमाई नगरपालिका, मटियारबा, रौतहट।
जाजरकोट र रुकुम पश्चिममा ठूलो जनधनको क्षति हुने गरी 8.5 महिना अघि गएको भूकम्पपछि अस्थायी टहरामा दिन गुजारिरहेका पीडितलाई अब बर्खे झरीले सताइरहेको छ। टहरो बग्दा 3 जनाको त मृत्यु नै भइसकेको छ। अब त टहरामा बस्नै नसकिने अवस्था आएको पीडितको गुनासो छ।
गत कार्तिक 17 गते राति गएको भूकम्पका कारण आफन्त र घरबास गुमाएका पीडितहरूलाई फेरि बर्खाले सताउन थालेको छ। आठ बिस्कोट नगरपालिका 12 झिन्चौरमा गत असार 31 गते राति घरमाथिबाट भेल आएर भूकम्प पीडितका टहरा मात्रै बगाएन, 3 जनाको ज्यान लियो भने भाग्ने क्रममा बेपत्ता भएका एकजनाको अहिलेसम्म अत्तो पत्तो छैन। भूकम्पले घर भत्काएपछि बस्दै आएका पीडितहरूको टहरा नै बगाइदिएपछि अब कसरी ज्यान जोगाउने भन्ने पिर परेको छ।
बस्ने स्थिति छैन, कसरी बस्ने, कहाँ बस्ने। अब बनाया टहरा पनि लगिसक्यो, उताबाट गाह्रो आया छ, यताबाट पनि गाह्रो आया छ।
यस्तो पानी पर्छ अनि राति सुत्न दिँदैन, अनि उता झ्याङ्ग यता झ्याङ्ग छ, अनि राति पानी परेको बेला राति उठेर जानुपर्छ बाहिरतिर।
पानीभर सबै भित्रै पस्छ, पाला हाल्नु पनि त्यो हुन्न। अहिले अब टिन चुन्छ, भोलि भित्र पसिन चिसो छ।
जिल्ला प्रशासन कार्यालयका अनुसार रुकुम पश्चिममा जम्मा 32,996 भूकम्प पीडित परिवार रहेका छन्। हाल अस्थायी टहरामा बस्दै आएका करिब 2500 घर परिवार यो बर्खामा जोखिममा रहेको पनि प्रशासन कार्यालयले बताएको छ। भूकम्प गएको 8 महिना बितिसक्दा समेत स्थायी आवास बनाउन सरकारले चासो नदिएको पीडितको गुनासो छ।
सरकारले छिट्टै घर बनाइदिनु पर्यो हामीलाई। अनि पानी परेको बेला बिजोग हुन्छ हामीलाई, अनि बालबालिकाहरूसँग सुत्न कचल बिचल हुन्छ, अनि पानी पसेर।
भूकम्प लगत्तै उद्धार तथा राहत वितरणमा तिनै तहका सरकारले जुन प्रकारको सक्रियता जनाए त्यही गतिमा काम भइरहेको भए अहिलेसम्म पुनर्निर्माणको कामले पनि आकार लिइसक्थ्यो।
अस्थायी आवास पहिराले लिएर मान्छे समेत मर्नु परेको सन्दर्भमा हामीलाई चाहिँ फेरि पनि अस्थायी आवास बनाउनको लागि मलाई लाग्छ जस्ताको आवश्यकता जस्ता भयो भने ती नागरिकहरूलाई, विस्थापित भएका नागरिकहरूलाई एक ठाउँ फेरि केन्द्रित गरेर हामी आधारभूत हिसाबले चाहिँ व्यवस्थापन गर्न सक्छौँ जस्तो लाग्छ। तर हामीसँग पर्याप्त मात्रामा स्रोत छैन।
भूकम्पपछि चिसोयाम र गर्मीयाम जसोतसो कटाएका पीडितलाई अब भने बर्खे झरीले सताउन थालेको छ। दुर्घटना भएपछि मात्रै तात्ने हाम्रो सरकारी संयन्त्रलाई पीडित नागरिकका तर्फबाट प्रश्न मात्रै होइन, आशा कम आक्रोश धेरै छ। यसको शीघ्र सम्बोधन गर्न ढिला भएन र? कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले राजनीतिक स्थायित्वका लागि निर्वाचन प्रणाली सम्बन्धी संविधानका व्यवस्था पुनरावलोकन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज सुझाव दिएको छ। एमालेका 28वटा विभागले तयार पारेका 99 बुँदे सुझाव आज प्रधानमन्त्रीलाई बुझाउँदै एमाले राजनैतिक दल सम्बन्धी कानुन संशोधन र निर्वाचनमा विद्युतीय मतदानको व्यवस्था गर्न सुझाएको छ। सङ्घ र प्रदेशको अधिकार क्षेत्रमा प्रष्ट हुन, सुशासन र विकास तथा जनतालाई छिटो सेवा दिन पनि एमाले सुझाएको हो।
सुशासन, विकास निर्माणका काममा तीव्रता, रोजगारी सृजना, आर्थिक शिथिलताको अन्त्य, अर्थतन्त्र चलायमान बनाउँदै उच्च आर्थिक वृद्धि हासिल गर्ने विषय, सेवा प्रवाहमा सहजता र झन्झटिलो प्रशासनिक प्रक्रियालाई अन्त्य गर्ने विषय तथा सामाजिक न्याय र सुरक्षाका विषयहरू सबै विभागहरूका मुख्य सरोकारका विषय रहेका छन्।
यस्तै यातायात क्षेत्रका समस्या समाधानका लागि प्रदेशमा पनि प्राधिकरणको व्यवस्था लगायतका सुझाव दिइएको छ। एमाले सरकारले गर्नुपर्ने कामको प्राथमिकतामा खाद्य सुरक्षाको प्रत्याभूति, कृषि उत्पादन र भूमि समस्याको दिगो समाधानका लागि संयन्त्र गठन, सार्वजनिक शिक्षाको गुणस्तर सुधारका लागि अभियानलाई पनि प्राथमिकतामा राखेको छ। प्रधानमन्त्री ओलीले पार्टीले दिएको सुझाव सकारात्मक रहेको भन्दै कार्यान्वयन गर्ने बताउनुभयो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, तिनै तहका सरकारबीच सडकको अधिकार लिन हानाथाप हुने तर सडककै अवस्था सुधार नहुने किन होला? ए क्षेत्राधिकारमै अलमल, बी ठेक्का पट्टाको स्वार्थ र सी काम नगर्ने बहाना। जनमतको अन्तिम परिणाम यस्तो छ। ए क्षेत्राधिकारमै अलमलमा 18%, बी ठेक्का पट्टाको स्वार्थमा 60% र सी काम नगर्ने बहानामा 22% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
अनधिकृत व्यक्तिलाई अमेरिका पठाउन आफूले अन्जानमा सिफारिस गरेको उपसभामुख इन्दिरा राणाको अभिव्यक्तिलाई के भन्ने? ए कानूनको अज्ञानता अक्षम्य, बी पदीय मर्यादाको दुरुपयोग र सी छानबिनको विषय। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
ब्रेकपछि पुनः स्वागत छ। पछिल्लो समय मौलिक कथामा आधारित नाटक राजधानी लगायत देशका धेरै थिएटरमा प्रदर्शन हुन थालेसँगै दर्शकको चासो पनि बढ्न थालेको छ। विगतमा विशेष अवसर पारेर फट्टफुट्ट नाटक प्रदर्शन हुन्थे, तर आजभोलि प्राय थिएटर खाली हुँदैनन्। दर्शक समेत समय मिलाएर नाटक हेर्न पुग्ने गरेका छन्। तर नाटकमा सक्रिय सयौं रङ्गकर्मी भने अझै व्यावसायिक रूपमा टिक्न सक्ने अवस्था नरहेको बताउँछन्।
सङ्घीय राजधानीमा रहेका चारवटा नाटक प्रदर्शनकै लागि बनाइएका थिएटर आजभोलि खाली हुँदैनन्। सबै थिएटरमा नाटक प्रदर्शन भइरहेका छन्। बिदाको दिनमा त नाटकघरमा टिकट पाउनै मुस्किल हुन्छ। अरू समयमा समेत नाटकघरसम्म दर्शक पुगेकै हुन्छन्।
होइन, दाजुले दिइहाल्नु भयो, मैले त लिएर पो आएँ त।
कतिपय नाटक विदेशी कथा अनुवाद गरिएका छन् भने कतिपय नेपाली मौलिक संस्कृतिमा आधारित छन्।
विदेशी लेखकहरूको नाटकलाई नेपालीकरण गरेर प्रदर्शन गरिराखिएको छ।
त्यो भनेको हाम्रो कथा भनिएको नाटक त होइन नि त। त्यो त एउटा त्यहाँको कथा हामीले थाहा पायौँ होला, त्यो छुट्टै कुरा हो, तर हामीले आफ्नै कथा भन्न चाहिँ धेरै नै बाँकी छ।
विषयवस्तुहरू नभएर होइन, थाहा नभएर पनि होइन, लेख्नुपर्छ भन्ने पनि छ, तर सजिलोको हिसाबले तयारी नाटक गरिदिउँ न त, अनि यसमा अलिक कम कम मिहिनेत गरे त्यो नाटक तयार हुन्छ भन्ने हिसाबले हामीहरू त्यतातिर आकर्षित भएका हौँ।
पात्र, संवाद र विषयवस्तुमा नयाँ रङ्गकर्मीले बढी मेहनत गरिरहेको भेटिन्छ। नाटकमा आफ्नो भूमिका अब्बल बनाउन नयाँ पुस्ता नै अग्रसर देखिन्छन्। मौलिक प्रस्तुति, मिथकमा आधारित कथामा नयाँ पुस्तालाई निखार्न कतिको सहज छ त?
हामीसँग सिक्ने कुरा आफू बाहेक केही पनि छैन होला। आफू हुन्छ नि, आफ्नो बलबुतो त्यो अटेरीपनाले मात्रै हामी टिकिरहेछौँ जस्तो फिल हुन्छ मलाई चाहिँ।
त्यति बेलाको वास्तुकलालाई अहिले हामीले नाटकमा सेटमा कसरी उतार्ने, अनि यस्ता खालका अलिकति चुनौतीहरू चाहिँ हुँदा रहेछन् पुरानो गर्दा, किनकि त्यो हिस्ट्री पनि पढ्नुपर्ने भयो नि हामीले।
रङ्गकर्ममा धेरै समय गुजारिसकेकाहरू आजको रङ्गकर्ममा दर्शकको आकर्षण र नयाँ रङ्गकर्मीहरूले देखाएको रुचिबाट दङ्ग छन्। तर अझै व्यावसायिक पक्ष भने सन्तोषजनक नरहेको उनीहरूको भनाइ छ।
रङ्गमञ्च व्यावसायिक टिक्न सक्ने माध्यम बन्छ कि बन्दैन, अथवा म बाँचुन्जेल बन्छ कि बन्दैन, मलाई थाहा छैन। बनाउनेहरूले बनाएका पनि छन्, के के साथीहरू रङ्गमञ्च मात्रै गरेर पनि बाँचिरहेका छन्, अहिले पनि छन्।
हामी सृजनशील हुने एक ठाउँमा छ होला, क्रियाशील हुने एक ठाउँमा छ होला, निरन्तरता एक ठाउँमा छ होला, तर हाम्रो मात्रै जोडबलले यो चिज सम्भावना छैन। व्यावसायिक रूपमा अथवा सबैजनालाई चाहिँ सहज रूपमा जानको लागि चाहिँ अझै सृजनशील बनाउनको लागि हाम्रो मात्रै स्रोत साधनले पुग्दैन।
प्रविधिसँगै बदलिएको विश्वमा आज स्वदेश तथा विदेशी भाषामा बनाइएका चलचित्रमा चासो र रुचि बढाउने पनि उत्तिकै छन्। तर दर्शकको चाहना र रुचि अनुसारका चलचित्र कमै मात्र बन्ने गरेकाले त्यतातर्फ भने जति दर्शक पुग्न सकेका छैनन्। बरु मौलिक तथा वास्तविक कथामा बनेका नाटकमा दर्शकले देखाएको चासो बढ्दो छ। यसले रङ्गमञ्च थप रङ्गीन बन्दै गएको देखिन्छ। राजधानीका थिएटरहरूमा मात्र होइन, राजधानी बाहिरका थिएटरहरूमा प्रदर्शन भइरहेका मौलिक नाटकहरूमा दर्शकको आकर्षण बढ्दो छ। तर त्यही नाटकमा आकर्षित सयौं रङ्गकर्मीहरूको अवस्थामा भने खास सुधार आउन सकिरहेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीको साथमा अवतार राई, काठमाडौँ।
अब अर्थ र विकास समाचार।
अर्थ र विकास।
नयाँ अर्थमन्त्रीको नियुक्तिसँगै उद्योगी व्यवसायीका प्रतिनिधि दिनहुँ अर्थ मन्त्रालय धाइरहेका छन्। अधिकांश व्यवसायीले मन्त्री विष्णु पौडेल समक्ष अर्थतन्त्र संकुचन हुनुमा राष्ट्र ब्याङ्कलाई दोष देखाउँदै लचिलो मौद्रिक नीति ल्याउन दबाब दिइरहेका छन्। कस्ता छन् व्यवसायीका माग? के उनीहरूका मागले साँच्चैकै अर्थतन्त्र चलायमान गराउँछ त? एक रिपोर्ट।
अर्थमन्त्री विष्णु पौडेल नियुक्त भएको 5 दिनमै निजी क्षेत्रका 7 संगठन उहाँलाई भेट्न पुगिसकेका छन्। शुभकामना दिने भन्दै पुगेका व्यवसायीले त्यही मेसोमा आफ्ना माग पनि राखिरहेका छन्। भेट्न जाने धेरै जसोले घर जग्गा र सेयर बजार चलायमान गराउन माग गरिरहेका छन्। उनीहरूको दाबी छ, यसबाट समग्र अर्थतन्त्र चलायमान हुन सहयोग पुग्छ।
घर जग्गाको कर्जा प्रवाहमा हुने मूल्याङ्कनको सीमा 70-30बाट बढाएर 80-20को रेसियो कायम गरिनुपर्दछ। 50 लाख रुपियाँसम्मको आवास कर्जाको हकमा मासिक किस्ता आम्दानी अनुपात 80% र अन्य स्रोतबाट भुक्तानी हुने भएमा त्यसको नीतिगत व्यवस्था गरिनुपर्दछ। सेयर बजारमा व्यक्तिगत तर्फ 15 करोड र कलेक्टिभली 20 करोड रुपियाँको कर्जा सीमा हटाइनुपर्दछ।
भेटमा व्यवसायीले लचिलो मौद्रिक नीति, चालु पुँजी कर्जा मार्गदर्शन स्थगन, करका दर संशोधन जस्ता विषयमा पनि जोड दिइरहेका छन्। मन्त्री पौडेलले पनि उद्योगी व्यवसायीलाई लगानी बढाउन आग्रह गर्दै मनोबल उकास्न आफूले काम गर्ने आश्वासन दिइरहनु भएको छ।
निजी क्षेत्रको मनोबल, निजी क्षेत्रको आत्मविश्वास कसरी चाहिँ बढाउने, कसरी समस्याको समाधान सम्भव छ भन्ने त्यो चाहिँ अनुभूति दिलाउने, त्यसतर्फ हाम्रो ध्यान केन्द्रित छ। र म यहाँलाई भन्न चाहन्छु, यहाँहरू सरकारप्रति आशा गर्नुहोस्, भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्।
यहाँहरूले भोगेका समस्याहरूको समाधान गर्नका निम्ति सरकारले प्रभावकारी पहलकदमी लिन्छ।
शुक्रबार मन्त्री पौडेललाई भेटेका निर्माण व्यवसायीले आफ्नो 20 अर्ब बक्यौता भुक्तानी गर्न माग गरेका छन्। साथै निर्माण सकिएका तर बिल बनाउन बाँकी थप 40 अर्ब भुक्तानी गर्न पनि उनीहरूले दबाब दिएका छन्।
म्याद थप नभएको कारणले, किन हाम्रो लामो समयदेखि कोभिडदेखि लिएर विभिन्न कारणले हाम्रो चाहिँ कामहरू नहुएको अवस्था छ। त्यसलाई चाहिँ म्याद थप नभएसम्म चाहिँ बिल बनाउन पाइन्न र म्याद थप नभएको चाहिँ रनिङ प्रोजेक्टहरूलाई मात्रै बिल बनाउन पाइन्छ। त्यो कारणले र कति हकमा चाहिँ स्रोत सुनिश्चित नभएको बिल चाहिँ भएको कारण के अरे चाहिँ बिल काम भएको तर स्रोत सुनिश्चित नभएको कारणले बिल बनाउन पाइएको थिएन। त्यो चाहिँ हाम्रो त्यो चाहिँ करिब करिब 40 अर्ब रुपियाँ चाहिँ हाम्रो बाँकी छ।
अहिले नागरिकको क्रय शक्ति घटेको छ, अर्थात् खर्च र महँगी बढे अनुसार आम्दानी बढ्न सकेको छैन, जसका कारण आम उपभोक्ताले वस्तु खरिद गर्न कम गरेका छन् भने उद्योगी व्यवसायी पनि उत्पादन नै कम गर्नुपर्ने स्थितिमा पुगेका छन्। विदेशी वस्तुको समेत खपत कम हुँदा आयात कम भएको छ, जसको प्रत्यक्ष असर राजस्वमा परेको छ। यसरी अर्थतन्त्रमा शिथिलता आएको अवस्थामा बजारमा थप रकम पठाउनु पर्नेछ। विज्ञहरू अनुत्पादक क्षेत्रमा नभई उत्पादनमूलक उद्योग तथा विकास निर्माणमा रकम पठाएर अर्थतन्त्र चलायमान गराउनु पर्ने सुझाव दिन्छन्।
प्राविधिक जनशक्ति तयार गर्ने क्षेत्रमा र पूर्वाधार, जुन पूर्वाधारले हाम्रो विकासलाई गति दिन सक्छ, अहिले भोलिको दिनलाई विकासलाई गति दिन्छ। अहिले चाहिँ कमसेकम ती परियोजनाहरू सम्पन्न हुँदाखेरि, ती परियोजनाहरू राम्ररी चल्दाखेरि निजी क्षेत्रका उद्योगहरू पनि चल्न थाल्छन् र मान्छेले आम्दानी पनि प्राप्त गर्न थाल्छ, रोजगारी पनि प्राप्त गर्न थाल्छ। त्यसकारण यी कुराहरूमा केन्द्रीकृत भएर चाहिँ सरकार अघि बढ्नुपर्छ।
अर्थतन्त्र चलायमान गराउन घर जग्गा र सेयर बजारमा रकम पठाए त्यसले क्षणिक लाभ दिन सक्ने देखिन्छ, तर दीर्घकालमा फेरि अहिले जस्तै समस्या भोग्नुपर्ने जोखिम कायमै हुने भएकाले उत्पादन रोजगारी जस्ता क्षेत्रमा सरकारले ध्यान दिनुपर्ने हुन्छ। यसका लागि आश्वासन भन्दा पनि तत्काल एक्सनको खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा आरक्षण विरोधी प्रदर्शनका क्रममा भएको हिंसात्मक झडपमा परेर 39 जनाको ज्यान गएको छ। प्रदर्शनका कारण सरकारले देशभर उच्च सुरक्षा सतर्कता अपनाएको छ। प्रदर्शनका क्रममा दर्जनौं व्यक्ति घाइते भएका छन्। आज प्रदर्शनकारीले बंगलादेशका विभिन्न सरकारी कार्यालयमा आगजनी गरेका छन्। सरकारले गरेको वार्ताको आह्वान प्रदर्शनकारीलाई विद्यार्थीहरूले अस्वीकार गरेका छन्। हिजो प्रदर्शनकारीहरूले सरकारी टेलिभिजन बीटीभीको कार्यालयमा आक्रमण गरी आगजनी गरेका थिए। प्रदर्शनकारीको आक्रमणपछि उक्त टेलिभिजनको प्रसारण बन्द छ। इन्टरनेट सेवा बन्द तथा कार्यालयमा क्षतिका कारण निजी क्षेत्रका सञ्चार माध्यमले समेत समाचार अपडेट गर्न सकेका छैनन्। त्यसैगरी प्रदर्शनकारीको एक समूहले बंगलादेशको केन्द्रीय बैंक, प्रधानमन्त्री कार्यालय र प्रहरीको वेबसाइट ह्याक गरेको छ। बुधबार प्रधानमन्त्री शेख हसिनाले राष्ट्रका नाममा सम्बोधन गर्दै प्रदर्शनकारीलाई अदालतको निर्णय नआएसम्म धैर्य गर्न आग्रह गरे पनि प्रदर्शन झन हिंसात्मक बनेको हो। बंगलादेशमा सबै सरकारी तथा निजी शिक्षण संस्था बुधबारदेखि नै अनिश्चितकालसम्मका लागि बन्द गरिएको छ। स्वतन्त्र सेनानीका परिवारलाई सरकारी जागिरमा गरिएको 30% आरक्षणको व्यवस्था खारेज गर्न माग गर्दै विद्यार्थीहरूले प्रदर्शन गर्दै आएका छन्। यसैबीच ढाकास्थित नेपाली दूतावासले सुरक्षित रहन सबै नेपाली विद्यार्थीलाई आग्रह गरेको छ। दूतावासले सूचना जारी गर्दै नेपाली विद्यार्थीलाई अत्यावश्यक काम बाहेक होस्टल वा आफू बसेको स्थानबाट बाहिर ननिस्कन आग्रह गरेको हो। खेल समाचार बाँकी नै छन्। अहिले पालो भएको छ फेरि अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले एसीसी महिला एसिया कपमा ऐतिहासिक जित हात पारेको छ। सम्झना खड्काको शानदार ब्याटिङको मद्दतमा नेपालले युएईलाई 6 विकेटले पराजित गरेको हो। नेपालको एसिया कपमा यो पहिलो जित हो। श्रीलङ्काको राङ्गिरी दाम्बुला अन्तर्राष्ट्रिय स्टेडियममा नेपालले टस जितेर फिल्डिङ गर्ने निर्णय गर्यो। युएईले निर्धारित 20 ओभरमा 8 विकेटको नोक्सानीमा 115 रनको प्रतिस्पर्धात्मक योगफल बनाएको थियो। दोस्रो ओभरमा नै कप्तान ईशा ओझालाई 10 रनमा रन आउट गर्दै नेपालले राम्रो सुरुवात गर्यो। रिनिता राजित 6 र तीर्था सतीश 9 रनमा आउट भए। समाइरा 13 रनमा मैदान बाहिरिन्। खुशी शर्मा र काविशाले पाँचौं विकेटका लागि 32 रनको साझेदारी गरे। काविशाले 22 र खुशीले सर्वाधिक 36 रन जोडे। कप्तान इन्दु वर्माले 4 ओभरमा 19 रन खर्चिएर 3 विकेट लिइन्। शबनम राई, कृतिका मरासिनी र कविता जोशीले एक एक विकेट लिए। रुबिना छेत्रीले किफायती बलिङ गर्दै 4 ओभरमा मात्र 18 रन दिइन्। सीता राणा मगरको 3 ओभरमा युएईले 12 रन जोड्यो। जवाफमा नेपालले 16.1 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। सम्झना र सीताले 39 रनको ओपनिङ साझेदारी गरेका थिए। सीता 7 रनमा आउट भइन्। कविता कुँवर 2 र इन्दु 6 रनमा पवेलियन फर्किएका थिए। तर सम्झनाले आक्रामक इनिङ्स खेल्दै नेपाललाई सहज जित दिलाइन्। उनले 45 बलमा अभिजित 72 रनको योगदान गरिन्। सम्झनाले 11 चौका प्रहार गरिन्। महिला एसिया कपमा अर्धशतक बनाउने उनी पहिलो नेपाली खेलाडी हुन्। यस्तै सम्झनाको T20Iमा पनि यो पहिलो अर्धशतक हो। रुबिनाले 10 रन बनाइन्। यो सँगै नेपालले एसिया कपमा जितविहीन यात्रामा पूर्ण विराम लगाएको छ। यसअघि सन् 2012 र 2016मा गरी भएका 8 खेलमा नेपाल पराजित भएको थियो। जारी प्रतियोगिताको समूह एमा रहेको नेपालले 2 अङ्क जोडेको छ। अब दोस्रो खेल आइतबार पाकिस्तानसँग खेल्नेछ। पेरिस ओलम्पिकमा सहभागी हुने नेपाली खेलाडीलाई राष्ट्रपति रामचन्द्र पौडेलले विदाई गरेका छन्। 33औं संस्करणको ग्रीष्मकालीन ओलम्पिकमा नेपालबाट 6 खेलका 7 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। राष्ट्रपति भवन शीतल निवासमा आज गरिएको कार्यक्रममा राष्ट्रपति पौडेलले खेलाडी, प्रशिक्षक, पदाधिकारीलाई शुभकामना सहित विदाई गरेका हुन्। 7 खेलाडी, 5 प्रशिक्षक र 7 टिम लिडर सहित 20 जनाको टोली फ्रान्स जानेछ। ओलम्पिकमा टेबल टेनिसका स्यान्टु श्रेष्ठ, जुडोका मनिता श्रेष्ठ प्रधान, सुटिङकी सुस्मिता नेपाल, ब्याडमिन्टनका प्रिन्स दाहाल र एथलेटिक्सकी सन्तोषी श्रेष्ठले ओलम्पिकमा नेपालको प्रतिनिधित्व गर्दैछन्। यस्तै पौडीका अलेक्जेन्डर शाह र डुवाना लामाले पनि पेरिस ओलम्पिक खेल्नेछन्। यीमध्ये नेपालले ब्याडमिन्टनमा डेब्यू गर्दैछ।
मैले चाहिँ खासमा आफ्नो 100% दिने तयारीमा छु र गेममा के हुन्छ अब थाहा हुँदैन र आफ्नो 100% दिने नै मेरो ऊ नै छ। लाइक मैले त्यो कोर्टमा गएपछि अब लाइक आफ्नो कन्फिडेन्टले जो जित्ने गरेर नै जान्छु र आफ्नो बेस्ट नै दिन्छु भन्ने लाग्छ।
मेरो चाहिँ तयारी राम्रै भइरहेको छ, आफ्नो बेस्ट दिइरहेको छु र उता गएर पनि म यहाँको जस्तै तयारीमा गरेको जस्तै उता गएर पनि आफ्नो बेस्ट दिने कोसिस गर्दैछु र आफूले बनाइरहेको रेकर्डलाई चाहिँ तोडेर नयाँ रेकर्ड कायम गर्ने कोसिसमा छु।
सेभ the mission राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ भोलि पेरिस जानेछन्। यस्तै एथलेटिक्सकी सन्तोषी श्रेष्ठ बाहेकका 6 खेलाडी आइतबार राति प्रस्थान गर्ने नेपाल ओलम्पिक कमिटिले जानकारी दिएको छ।
बिहान दुई टाइम ट्रेनिङ छ, ठिकै मात्रै भनौँ। अब बाहिर गएर ट्रेनिङ गरेर खेल्न पाइन्थ्यो भने अझ धेरै राम्रो हुन्थ्यो। अनि बाहिर अरू अरू प्लेयरहरूसँग अनुभवहरू लिन सकिन्थ्यो हामीले। अब नेपालमा त सधैँ खेलिरहेको, सधैँ भइरहेको खेलाडीहरू हो, सबै थाहा भइराखेको हो। अनि यो पनि नराम्रो होइन, राम्रै छ।
ट्रेनिङ एकदम स्मुथली चलि नै रहेको छ र अझै केही टाइम बाँकी छ। त्यति बेरसम्म अझै अब्बल बनाउने कोसिस गरिरहेको छु, गरिरहेको छौँ हामीहरू सबै मिलेर। आशा छ आफूले सोचेको जस्तै र गर्न खोजेको जस्तै राम्रो गरेर म लगायत मेरो पुरै देशवासीलाई चाहिँ गौरवान्वित फिल गराउन सक्छु भन्ने आश गरेर पेरिस ओलम्पिकमा सहभागी हुँदैछु।
साउन 11 गतेदेखि सुरु हुने ओलम्पिकमा 206 देशका 10,500 भन्दा बढी खेलाडी सहभागी हुनेछन्। एन्फा अन्डर 18 युथ लिगमा मच्छिन्द्र फुटबल क्लब र जावलाखेलले 2-2 गोलको बराबरी खेलेका छन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा जावलाखेल 2-0 गोलले पछि परेको अवस्थाबाट खेलमा फर्किएको हो। मच्छिन्द्रले खेल सुरु भएको 15 मिनेटमा नै अग्रता बनाएको थियो। उसका लागि अनिस थिङले गोल गरेका हुन्। 38औं मिनेटमा कवीर तामाङले गोल गरेपछि मच्छिन्द्र पहिलो हाफमा 2-0ले अघि रह्यो। तर ब्रेकपछि जावलाखेलले उत्कृष्ट पुनरागमन गर्दा मच्छिन्द्रले रोक्न सकेन। खेलको अन्तिम 15 मिनेट बाँकी हुँदा जावलाखेलले 2 गोल फर्काएको हो। 75औं मिनेटमा विवश दर्लामी र 84औं मिनेटमा अनिस चौधरीले गोल गरेका थिए। आजै भएको अर्को खेलमा मनाङ मर्स्याङदी क्लबले त्रिभुवन आर्मी फुटबल क्लबलाई 1-0 गोलले हरायो। मनाङको जितमा 89औं मिनेटमा सम्मन हटुवालले गोल गरेका हुन्। नेपाली राष्ट्रिय महिला भलिबल टिमसँगको मैत्रीपूर्ण खेलका लागि रसियाको टिम नेपाल आइपुगेको छ। राष्ट्रिय टिमबाट खेल्ने खेलाडीको बाहुल्यता रहेको रसियन टिम आज दिउँसो काठमाडौँ आइपुगेको हो।
विमानस्थलमा नेपाल भलिबल संघले सांस्कृतिक बाजासहित पाहुना टोलीको स्वागत गरेको थियो। नेपालले कावा महिला नेसन्स लिगको तयारीका लागि रसियन टिमसँग दुई मैत्रीपूर्ण खेल खेल्दैछ। साउन 6 र 7 गते 2 दिन हुने मैत्रीपूर्ण खेलका लागि रसियाबाट 12 खेलाडी, मुख्य प्रशिक्षक, सहायक प्रशिक्षक, टिम व्यवस्थापक र फिजियो गरी 16 जनाको टिम नेपाल आइपुगेको छ। नेपाली महिला भलिबल टिमलाई म्याच एक्सपोजर दिन रसियन राजदूतावासको सहयोगमा रसियन महिला भलिबल टिम नेपाल आएको भलिबल संघले जानकारी दियो। विमानस्थलमा अन्य देशको भन्दा फरक र विशेष स्वागत पाएको भन्दै रुसी खेलाडीले खुसी व्यक्त गरेका थिए। नेपाली महिला भलिबल टिम अरुणा शाहीको कप्तानी र जगदीश भट्टको प्रशिक्षणमा छ। कावा आगामी साउन 17 गतेदेखि सुरु हुनेछ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा हुने प्रतियोगितामा नेपाल, श्रीलङ्का, मालदिप्स र इरान बीच प्रतिस्पर्धा हुनेछ। मैत्रीपूर्ण र कावा दुवै प्रतियोगिताको कान्तिपुर टेलिभिजनले हाम्रो खेलकुदसँगको सहकार्यमा प्रत्यक्ष प्रसारण गर्नेछ। आठौं दक्षिण एसियाली कराते प्रतियोगितामा नेपाल 31 स्वर्ण, 20 रजत र 11 काँस्य गरी कुल 62 पदक सहित टिम च्याम्पियन भएको छ। भुटानको थिम्पूमा भएको प्रतियोगिताको अन्तिम दिन आज नेपालका लागि पुरुष क्याडेटतर्फ समन श्रेष्ठ, साहिल राई, जुनियरतर्फ निशान तामाङ, अन्डर 21मा गौरव नेपाल र आशिष श्रेष्ठले स्वर्ण प्राप्त गरे। पुरुष सिनियरमा एलोन श्रेष्ठ, सन्तोष श्रेष्ठ, मोहम्मद सेखु आलम र विप्लव लाभ श्रेष्ठले नेपाललाई स्वर्ण दिलाएका हुन्। क्याडेटको महिलातर्फ वर्षा राई, प्रोसिया चौधरी, मनिषा कुमारी बोहरा, महिला जुनियरमा सुस्मिता वाइवा, समीक्षा ढुङ्गाना, अन्डर 21मा प्रियङ्का शाही, अञ्जली महर्जन र जिया कार्कीले स्वर्ण पदक जितेका हुन्। आजै भएको महिला सिनियरमा वर्षा बुढा, निरूपा तामाङ र 19औं एसियाडकी रजत पदक विजेता एरिका गुरुङले स्वर्ण जिते। महिलातर्फको टिम कुमुतेमा नेपालले पहिलो स्थान हासिल गर्न सफल भयो भने पुरुषतर्फको टिम कुमुतेमा दोस्रो भयो। भारत 27 स्वर्ण, 20 रजत र 13 काँस्य सहित टिम दोस्रो, श्रीलङ्का 5 स्वर्ण, 18 रजत र 31 काँस्य सहित तेस्रो भएको छ। आयोजक भुटानले 5 रजत र 37 काँस्य पदक प्राप्त गर्यो। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।